यहाँहरूलाई स्वागत छ को बन्छ करोडपतिमा। म राजेश कमाल र आज हामीहरूसँग हुनुहुन्छ चितवनबाट भुवन तिवारीजी। नमस्कार भुवनजी। नमस्कार सर, नमस्कार सर। ल अब ढिलो नगरी म भुवनजीलाई यस गेमको नियम बताउँदैछु। ल अब सुन्नुहोस्, हजुरको हेल्पको लागि हुन्छ हामीसँग चारवटा, म थाहा छ, थाहा छ सर मलाई, 50-50, audience poll, video call अनि एक्सपर्ट। थाहा थियो सर, मैले उताको खुब हेर्थेँ नि त इन्डियाको, त्यही भएर। गुड, वाह। ल भुवनजी, हजुरको लागि हजुरको पहिलो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा। आजभोलिका केटीहरूलाई कस्तो केटा मनपर्छ? वाह, रमाइलो question. Handsome, down to earth, loyal कि अस्ट्रेलियाको PR? दुविधामा भुवनजी, के गर्नुहुन्छ? आजका केटीहरूलाई कस्तो केटा मनपर्छ? लोयल, लोयल सोयल त आजकल चाहिँदैन। ह्यान्डसम, पैसा भए सबै ह्यान्डसम। ग्राउन्ड टु अर्थ, यस्तालाई त खाल्टोमै गाड्छन्। अस्ट्रेलियाको कार्ड। हजुरसँग चारवटा लाइफ लाइन पनि छ है भुवनजी। डी अस्ट्रेलियाको कार्डमा ताला लगाइदिन्छ सर। डी अस्ट्रेलियाको कार्डवालामा लक गरिदिनु। स्योर हो के? ल कम्प्युटरजी, डी अस्ट्रेलियाको कार्डवालामा लक गरिदिनुहोस्। सही जवाब। आज यहाँबाट जितेको पैसाको के गर्नुहुन्छ तपाईँ? अब 1 करोड रुपियाँ जिते भने 600 रुपियाँ त्यो पान पसलमा छ मैले दिन। अनि एकैछिन है। हेलो दाइ, त्यहाँ मैले कति छ अरे दिन? ए ल ल ल, हस्। अनि 1200 रुपियाँ त्यो क्यान्टिनमा। वाह, ज्यादै ऋणै पो रहेछ तपाईँलाई। अनि अरू पैसाको सब गरिब। वाह, गरिबहरूलाई? होइन होइन, गरिबहरूलाई होइन, मेरा गरिब साथीहरूलाई लगेर बियर खुवाउँछु सर। वाह, धेरै राम्रो भुवनजी। अब हजुरको लागि दोस्रो क्वेसन हजुरको कम्प्युटर स्क्रिनमा। बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो? अप्सन ए खै, अप्सन बी थाहा भएन, अप्सन सी बट्टामै थियो होला, मैले ख्यालै गरिनँ, यसै चिनी हालिदिएँ र आफै पस्यो होला, कि अप्सन डी पसलेले हालिदियो, म उता पसलेको छोरीसँग आँखा सन्काइरहेको थिएँ, थाहा नै भएन, त्यो चिनीमै त्यो कमिलो ल्याइयो होला मैले। बिर्कोमा लाएको फेरि दुविधामा भुवनजी, हजुरसँग चारवटा लाइफ लाइन पनि छ नि। फाइनल एन्सर दिनुहोस्। ए खै सर। ए खैमा ताला लगाइदिउँ। कम्प्युटरजी, ए खैमा ताला लगाउनुहोस्। सही जवाब। धेरै राम्रो भुवनजी, हजुरको साय बाटो हुँदो रहेछ नि। गुड। अब यसै गरी तेस्रो क्वेसन 50 लाखलाई हजुरको कम्प्युटर स्क्रिनमा क्वेसन। अब बज्न गइरहेको गानाको गायककार को हुन्? Option A Udit Narayan, option B Harinarayan, option C Ashok Darji कि अप्सन 4 स्वप्न सुमन? कम्प्युटरजी, गाना बजाइदिनु होला।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
ल भुवनजी, यस गीतका गायककार को हुन्? A Udit Narayan, B Harinarayan, C Ashok Darji कि डी स्वप्न सुमन? उदित नारायण अब इन्डियाको फिल्मको गीतै आजभोलि गाउँदैन।
अशोक दर्जी त त्यो बच्चा भएछ, त्यसले के गाउला? स्वप्न सुमनले यस्तो गीत गाएको मैले सुने छैन। नआत्तिकन एन्सर दिनु होला, तपाईँसँग प्रशस्त टाइम छ। सर, म लाइफ लाइन लिन्छु सर। Life line? ल भुवनजी, कुन चाहिँ लाइफ लाइन लिन चाहनुहुन्छ तपाईँ? 50-50, audience poll, video call कि expert advice? Video call. Video call. कसलाई फोन गर्नु चाहनुहुन्छ तपाईँ? मेरो मामाको छोरालाई सर। मामाको छोरालाई? गुड। कम्प्युटरजी, मामाको छोरालाई भिडियो कल गरिदिनुहोस्।
ए भाइ,
दाइ।
भन मेरो भाइ।
म आज यहाँ को भन्छ करोडपतिमा आएको छु दाइ, एन्ड तपाईँको सानो मलाई एउटा सहयोग चाहियो दाइ।
के रसी चाहियो?
त्यो कुरा छोड्नु न अहिले।
दसैँमा आयो, दुःख लाग्यो।
दाइ सुन्नु त, म एउटा यहाँ गीत लाउँछु, त्यो गीतको गायककार चाहिँ को हो यसो तपाईँले भनिदिनु पर्यो है।
हुन्छ।
ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
है, A Udit Narayan, B Harinarayan, C Ashok Darji, D Swapna Suman.
Harinarayan, Harinarayan, मेरो नाम हरिनारायण।
ल, अब पालो उत्तरको। भुवनजी, हजुरको उत्तर बताउनुहोस्। A Udit Narayan, B Harinarayan, C Ashok Darji कि डी स्वप्न सुमन? म हाम्रै मामाको छोराले भनेकै गर्छु सर, हरिनारायणलाई। बी हरिनारायण पक्का? कम्प्युटरजी, बी हरिनारायणमा ताला लगाउनुहोस्। गलत जवाब। यसको सही जवाब हो अशोक दर्जी। के त्यो थाहा छैन भनेर सर, निकालेलाई।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?